नमन प्रियमन, म यहाँ समक्ष आज एउटा लघुकथा असलि प्रेमी नामको लघुकथा लिएर उपस्थित भएको छु। यो लघुकथा सुनेपछि यहाँलाई कस्तो लाग्छ? यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा लेखिदिनु होला। सँगै लघुकथा मन पर्यो भने भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला र यदि बाँकी हुनुहुन्छ भने कृपया सब्सक्राइब र गर्दै बेल आइकन थिचेर मसँग जोडिन सक्नुहुनेछ र अरू थुप्रै सामग्रीहरू मैले प्रस्तुत गरेका सामग्रीहरू यहाँ समक्ष पुर्याउन सहयोग गर्नुहुनेछ भन्दै मैले लघुकथा सुरु गरेँ है त। लघुकथाको शीर्षक छ असलि प्रेमी। एउटा सहरमा एउटी सुन्दरी युवतीको एकै पटक तीनजना युवाहरूसँग प्रेम सम्बन्ध रहेछ। युवतीको विवाहको उमेर भएको हुँदा परिवारले योग्य वरको खोजी गर्न थाले। युवती पनि तीन मध्ये एक कसलाई रोजेर विवाह गर्नु उचित होला भनेर सोच्दै गर्थिन्। उनको नजरमा कुनै पनि प्रेमीहरू रोजी छाडी थिएनन्। एकजनासँग विवाह गर्दा अरू दुईजनामाथि अन्याय हुने ठहर गरेर उनले सबैप्रति समान न्याय गर्नका निम्ति एक दिन आत्महत्या गरिन्। उनीहरूको रीतिथिति अनुसार लास जलाउन लगियो। ती तिनैजना प्रेमी सोही सहरका भएकाले अन्तिम संस्कारमा तिनैजना उपस्थित भए। लास जलिसकेपछि मलामीहरू घर फर्के। एउटा प्रेमी भने त्यही चिताको खरानी शरीरमा दलेर पागल जस्तै भएर बस्न थाल्यो, बसिरह्यो। अर्कोले प्रेमीको चितामा रहेका बाँकी रहेका हाडखोडहरू जम्मा पारेर लग्यो र दिनदिनै नदीमा लगेर पखालेर सुरक्षित राख्दै आफ्नी प्रेमिकालाई सम्झिरहेको थियो। तेस्रो भने मृत मानिसको बाँकी हाडखोडबाट मानिसलाई पुनर्जीवन दिन सक्ने कोही छ कि, केही छ कि, विधि छ कि, प्रविधि छ कि भनेर संसारभरि भ्रमण गर्दै बुझ्न थाल्यो। आखिरीमा त्यस प्रकारले जिनबाट अथवा अवशेषहरूबाट, हाडखोडबाट मानिस पुनः जीवित गर्न सक्ने ज्ञान भएको जान्ने मानिस भेटेर ज्ञान सिकेर आयो। दोस्रो प्रेमी भएका ठाउँमा गएर ती मृत युवतीलाई पुनर्जीवित गरायो। त्यहाँ हाडखोडहरू थिए, पुनर्जीवित गरायो। अब भने ती पुनर्जीवित युवतीसँग तीनजना मध्ये कसले विवाह गर्ने भनेर वाद विवाद गर्न थाले। पुनर्जीवन पाएकी उनी पहिले भन्दा पनि रूपवती भएकीले उनलाई विवाह गर्न सबै तम्सिएका थिए। सोही मौकामा एकजना ठुला विद्वान जस्ता देखिने बलाद्मी व्यक्ति त्यहाँ आइपुगे। तिनैजनाले उनलाई रोके र सबै बेली वृत्तान्त सुनाए। सबैले युवतीका लागि आआफ्नो त्याग पनि बताए। उचित निर्णयका लागि सबैले अनुरोध गरे। सबै कुरो सुनि बुझिसकेपछि आफूले निर्णय गर्न सक्ने, तर तिमीहरू सबै मैले गरेको निर्णय मान्न तयार भए मात्रै निर्णय गर्ने भनेपछि सबै मान्न पनि तयार भए, त्यो शर्त मान्न तयार भए। युवती सहित सबै सहमति भएपछि ती महात्माले निर्णय सुनाउँदै भने, जसले पुनर्जीवन दियो यी युवतीको बाबु समान हुन्। बाबुले छोरीसँग हाम्रो संस्कार अनुसार विवाह गर्न हुँदैन, मिल्दैन। त्यसरी नै जसले मसान घाटमा बसेर चिताको खरानी घसेर दिन बितायो उसले छोराको कर्तव्य पूरा गर्यो। आमा बाबु मरेपछि शोकमा रहेर आसोच बार्ने त छोरो पो हुन्छ त। उसले पनि आमा सरहको पूजनीय महिलासँग विवाह गर्न हुँदैन। जसले मृतक युवतीका हाडखोड लगेर नदीमा पखालेर सुरक्षित राखेर अमर प्रेम प्रदर्शन गर्यो, उही नै त्यो युवतीको वास्तविक प्रेमी भएकोले विवाह उसैले गर्नुपर्छ। सबैले मुखामुख गरे, सबैले एकअर्काका मुख हेरे। बाबु मानिएका र छोरा मानिएका दुईजना नै शर्त अनुसार पछि सरे। आफू बाबु र छोरा हुन तयार भए। दुईजना असलि प्रेमी र प्रेमिका बीच विवाहका लागि मन्जुर भए। धन्यवाद। यो निर्णय यहाँलाई कस्तो लाग्यो होला? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला है त। हवस्, धन्यवाद र सुनिदिनु भएकोमा आभारी छु मित्र।